नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा युएईबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, युएईमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट 100 जना नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ, दुबईको कुन कम्पनीबाट डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, सेलरी कति छ, यो डिमान्डको लट नम्बर कति हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, डिमान्डको इन्टरभ्यू कहिले हो, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन दुबईको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ युएईमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ, कम्पनीको नाम रहेछ सलामा टेक LLC SP र यो कम्पनीको नाम छ। अप्रुभल मिति देखाइरहेछ 2081 साल 6 महिना 6 गतेमा यो डिमान्ड नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो। यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 31131207। यो डिमान्डको लट नम्बर छ। सहरमा युएई देखाइरहेछ। कामदारको पदमा लेखिएछ 1 नम्बरमा सेक्रेटरी गार्डको लागि 100 जना पुरुषको माग छ। सेलरी चाहिँ 2000 एइडी हुन्छ, नेपाली करेन्सीमा 72,640 रुपियाँ। यो चाहिँ साथीहरू बेसिक सेलरी छ 2000 एइडी। यो चाहिँ राम्रो सेलरी छ नेपालीको लागि। 2000 एइडी भनेको बेसिक सेलरी छ। 8 घन्टा ड्युटी गरेपछि यति सेलरी दिन्छ। ओभर टाइम चाहिँ पेपरमा फिक्स गरेको छैन। ओभर टाइम कम्पनीले दिन्छ भने, कम्पनीमा चल्छ भने ओभर टाइम कम्पनीले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम छ। वार्षिक बिदा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरु दुबई सेक्रेटरी गार्डमा अप्लाई गर्न चाहनुहुन्छ भने यो डिमान्ड तपाईहरुको लागि पर्फेक्ट रहेछ, तपाईहरु अप्लाई गर्न सकिन्छ। अब जुन डेटमा यो डिमान्डको अन्तर्वार्ता छ त्यो सबै यहाँ सो भइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल असोजको 14 र 15 गते 30 सेप्टेम्बरदेखि 1 अक्टोबर 2024 मा हुनेछ यो डिमान्डको इन्टरभ्यू। त्यस्तै तल लेखेछ अन्तर्वार्ता जनप्रिय थकाली माछाघर हैन, माछाघर लेक साइड पोखरामा 2081 असोजको 16 गते पोखरामा यो डिमान्डको इन्टरभ्यू असोज महिनाको 16 गतेमा हुन गइरहेछ 2 अक्टोबर 2024 को। अब जुन मेन पावरमा यो डिमान्ड आएछ त्यो मेन पावरको सम्पूर्ण डिटेल तल सो भइरहेछ। मेन पावरको नाम रहेछ Golden Crown Overseas Private Limited, Sinamangal 9 यो मेन पावर एजेन्सी रहेछ, काठमाडौँ नेपालमा। यसको जुन कन्ट्याक्ट नम्बर छ अफिसको त्यो कन्ट्याक्ट नम्बर सो भइरहेछ 015922015922362। यो चाहिँ यो मेन पावरको कन्ट्याक्ट नम्बर छ र यो मेन पावरलाई नेपाल गभर्नमेन्टले साथीहरू लाइसेन्स जुन दिएछ त्यो लाइसेन्स नम्बर पनि पेपरको कर्नरमा राइट साइडमा सो भइरहेछ। गभर्नमेन्ट लाइसेन्स नम्बर 170601081/082। यो चाहिँ मेन पावरको लाइसेन्स नम्बर छ। तपाईहरुलाई केही डाउट छ भने तपाईहरु यो लाइसेन्स नम्बर चेक पनि गर्न सकिन्छ। भेरिफाई छ कि ठग मेन पावर छ त्यो पनि भेरिफाई हुन सक्छ नेपाल गभर्नमेन्टको साइडमा गएर। अब तपाईहरुलाई थाहा छैन भने कसरी चेक गर्ने मेन पावरहरू तपाईहरु यो भिडियोमा चाहिँ कमेन्ट गर्नुस् हैन। कमेन्ट गरेपछि म चाहिँ भिडियो चाहिँ बनाइदिन्छु मेन पावरहरू कसरी चेक हुन्छ, कुन मेन पावर ब्लक लिस्टमा छ, कुन मेन पावर ठग छ, सबै म डिटेलमा चाहिँ तपाईहरु कमेन्ट गर्यो भने म भिडियो बनाउँछु। साथीहरू, यो चाहिँ सबै डिटेल आज भइसक्यो हैन। युएईको डिमान्ड आएको थियो सेक्रेटरी गार्डको लागि, त्यो म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। तपाईहरुलाई साथीहरू भिडियो चाहिँ कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.